खोटी कर्म लेख्नु नै थियो त, लेख्नु नै थियो त, अभागीलाई के जन्म दियौ त, स्वार्थी रहेछ भावी तिम्रो मन। खोटी कर्म लेखेर निधारमा घर नघाट पार्यौ यो जीवन।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।
पूर्ण तरामु मगरले आँखा देख्नुहुन्न। उहाँले अन्तर्जातीय बिहे गर्नुभएको छ। संसार हेर्नलाई आँखा छैन। आज आँखा नहुँदा सङ्गीतको माध्यमबाट जिन्दगी चलाउँदै यहाँसम्म सँगै यात्रा गरेका पूर्णले आफ्नो श्रीमतीलाई रूप मन पराएर बिहे गरेका होइनन्, तर उहाँको मन र बानी बेहोरा मन पराएर एक अर्कोमा प्रेम बिहे गरेका हुन्।
नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम पूर्ण तरामु मगर, घर चाहिँ रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका 15 सेमलार।
ए, कहाँ हो तपाईँको घर? हजुर। अनि तपाईँ यसरी गीत गाउँदै हिँड्न थालेको कति भयो?
म गीत गाउँदै हिँड्न थालेको चाहिँ अहिले चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर,
घरमा को को हुनुहुन्छ?
मेरो घरमा भन्नुपर्दा त अब दाईहरू हुनुहुन्छ, दुईवटा दाई हुनुहुन्छ।
हजुर
अब एउटा दाई त बित्नुभयो भन्नु पऱ्यो, एउटा दाई हुनुहुन्छ।
हजुर।
अब उहाँहरू पनि अब आफ्नै अब चाहिँ उहाँ बस्नु भएको छ।
अरू दाईहरू चाहिँ आँखाहरू देख्नुहुन्छ उहाँले?
हजुर हजुर, अरू दाईहरूले देख्नुहुन्छ।
तपाईँको जन्म नै यस्तै हो कि पछि?
मेरो जन्म नै हजुर।
जन्म नै यस्तो भयो।
हजुर हजुर, नै मलाई उज्यालो अँध्यारोको कुनै मतलब छैन।
उज्यालो तपाईँले कहिले देख्नु भएन? अनि विवाह गर्नु भएको छैन?
मेरो विवाह भएको छ।
ए, कति छन् छोराछोरी?
मेरो छोराछोरी त छैन है, अब त्यही दुईजना मात्र श्रीमान श्रीमती नै हो।
ए, कति भयो विवाह भएको?
मैले बिहा गरेको ल अहिले 3 वर्ष भयो। मैले लगभग अलि पाएको नै उमेर भएपछि बिहा गरियो। अब किनभने अब जति किन समय अब चाहिँ व्यतीत हुँदै जाने त्यति चाहिँ आफूलाई अब एक्लोको महसुस हुने के, त्यो एक्लो महसुस भएर एउटा सहारा त चाहिँदो रहेछ भनेर चाहिँ बिहा गरेँ।
विवाह गर्नुभयो।
हजुर
ए, सँगै हुनुहुन्छ?
हजुर
ए, अहिले चाहिँ तपाईँ श्रीमान श्रीमती हो?
हजुर हजुर।
ए, नमस्ते दिदी, तपाईँको नाम?
सुशीला तराउँ।
ए, सुशीला। कति वर्षको हुनुभयो?
म 38 वर्ष।
38 वर्षको हुनुभयो। तपाईँ विवाह भएदेखि तपाईँ उहाँसँगै सँगै गीत गाउँदै हिँड्न थाल्नुभयो कि पछि गाउँदै गाउनुभयो?
म गीत होइन, मैले गीत त गाउँदिनँ, सँगै हिँड्छु।
सँगै मात्रै हिँड्नुहुन्छ?
हजुर
सहारा मात्र भनेर हिँड्नु भएको छ होइन?
हजुर।
ए, अनि कसरी विवाह गर्नुभयो तपाईँहरूले दाइ?
यो पहिला म अगरबत्ती बनाएर हामीले अगरबत्तीको व्यापार गर्थ्यौँ।
हजुर
उसको घर त खास पहिला चितवन हो।
हजुर।
त्यो चितवनको सिलसिलामा हामीले चाहिँ यो अगरबत्तीको व्यापार गर्नलाई हामीले चितवनबाट उसलाई बोलाइयो बुटोलमा। अनि बोलाइसकेपछि अब त्यही हो, अब 1-1.5 वर्ष सँगै बसियो। सँगै बस्दा बस्दै अब मन त हो होइन र।
प्रेम विवाह गर्नुभयो।
हजुर हजुर, प्रेम विवाह।
अनि कसले तपाईँलाई जस्तै कसले सुरुमा कसले प्रपोज गर्यो, कसरी प्रस्ताव गर्नुभयो त?
अब पर्पज भन्नुपर्दा अब म आफै गरेँ
ए हो, माग्न जानुभयो कि भएन फेरि?
माग्न, किनभने हाम्रो अलिकति अन्तर्जातीय विवाह हो।
हो र?
अब ऊ चाहिँ बाहुनकी छोरी, म चाहिँ मगरको छोरो। अब त्यो भएर अलि जातीयले पनि अलि माग्न जान अलि उचित लागेन।
अनि घरमा के छ सम्बन्ध? तपाईँको ससुरालमा सम्बन्ध, तपाईँको घरमा सम्बन्ध राम्रै छ?
ससुरालमा सम्बन्ध राम्रै छ। अब घरमा त त्यस्तै हो, अलिकति नदेख्नेहरूले बिहा गरे भने चाहिँ अलि नराम्रै नेग्लेक्टले हेर्छन्। त्यही भएर घरमा खासै त्यति राम्रो सम्बन्ध छैन।
यो बिलौना कसले पोसुन्थ्यो र, कसले पोसुन्थ्यो र, आँखा भए यो चाल हुन्थ्यो र, वनको काफल वनकै चरीलाई हामीले साथ दिन नसके नि हजुरको साथ जुनीभरिलाई। कसले पोसुन्थ्यो र, कसले पोसुन्थ्यो र, आँखा भए यो चाल हुन्थ्यो र, वनको काफल वनकै चरीलाई हामीले साथ दिन नसके नि हजुरको साथ जुनीभरिलाई। हामीले साथ दिन नसके नि हजुरको साथ जुनीभरिलाई। हजुर।
धन्यवाद। अनि दिदी कस्तो लाग्छ दाईको स्वर, तपाईँको श्रीमानको स्वर कस्तो लाग्छ?
राम्रो लाग्छ।
र के तपाईँले के सोचेर विवाह गर्नुभएको थियो? जस्तै उहाँको स्वर मन पराएर विवाह गर्नुभयो कि उहाँको बानी बेहोरा मन पराएर विवाह गर्नुभयो? कसरी
म त बानी बेहोरा भन्न पर्दा।
बानी बेहोरा मन पराउनु भयो होइन?
हजुर।
अहिले आफ्नो ज्यान पाल्नको लागि देशका विभिन्न ठाउँमा आफ्नो ती जिन्दगीका तिता मिठा कहानी गीत मार्फत बोक्दै र केही आर्थिक उठाउँदै उनका साथीहरूसँगै यात्रा गरिरहेका छन्।
हामी बुटोलदेखि पाल्पा हुँदै गुल्मी जिल्लाको तमघास हुँदै शान्तिपुर हुँदै गुल्मी जिल्लाकै वामी टक्सारमा आइपुगेका छौँ सर।
के के गर्नुहुन्छ तपाईँ यसरी घुम्दै फिर्दै हिँड्दा, के के गरेर हिँड्नुहुन्छ?
हामी यसै घुम्दै फिर्दै हिँड्दाखेरि हाम्रो यो सडक सङ्गीत भन्नुपर्छ, यो सङ्गीतलाई नै अगाडि बढाइरहेका छौँ भन्नुपर्छ।
तपाईँ गीतहरू गाएर होइन, कसैबाट सहयोगहरू सङ्कलन गरेर अनि त्यो रकमले के गर्नुहुन्छ तपाईँहरू? कुनै संस्थामा हुनुहुन्छ कि?
हामीले हजुर संस्थामै छौँ।
हजुर, कुन संस्था?
हाम्रो रूपन्देही दृष्टिविहीन आय आर्जन भजन तथा सांस्कृतिक समूह भनेर हामीहरूले संस्था खोलेका छौँ। हामी दृष्टिविहीनहरू यसरी नै सङ्गीत गरेर आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै हामी दृष्टिविहीनहरू पहिला 3जना मात्रै थियौँ, त्यसपछि 4जना भइयो गर्दै अगाडि अगाडि बढिरहेका छौँ।
सबै दृष्टिविहीनहरूका एउटै समस्याहरू छन्। देशका हरेक ठाउँमा यसरी नै गीत गाउँदै हिँड्छन्, तर आँखाले संसार देख्न भने पाएका छैनन्।
नमस्ते दिदी,
हजुर नमस्ते, मेरो नाम इन्दिरा थापा छेत्री।
तपाईँको नाम? इन्दिरा थापा छेत्री। घर कहाँ तपाईँको?
मेरो पाल्पा रिब्दीकोट 3 मा पर्छ।
कति भयो तपाईँ यो समूहमा यसरी गीत गाउँदै हिँड्न लागेको?
हामी यसरी गीत गाउँदै हिँड्न लागेको त 71 सालदेखि हो।
71 सालदेखि। को को हुनुहुन्छ घरमा तपाईँको?
मेरो घरमा बुवा आमा हुनुहुन्छ, भाइ बहिनी छन्।
ए, अनि तपाईँको विवाह भएको छैन है?
छैन।
ए, अनि यसरी गीत गाउँदै हिँड्दा तपाईँलाई कतिको समस्या छ?
समस्या त हुन्छ, अब जीवन सङ्घर्ष हो है, सङ्घर्ष गर्दै हिँड्दा समस्याहरू हुन्छन्। अब बाटोमा अब यस्तै सडक सङ्गीत गर्दै हिँड्ने हो, त्यही हो। अघि दाइले भनिसक्नुभयो, होटलहरू पाउनु गाह्रो हुन्छ, पाइहाल्यो भने पनि कोठाहरूको समस्या हुन्छ, शौचालयहरूको समस्या हुन्छ। अब अपाङ्ग मैत्री छैन हाम्रो देशमा खासै है, त्यही हो।
एकदमै गाह्रो छ। अनि यसरी पैसा सङ्कलन गरेर के गर्नुहुन्छ?
हजुर, पैसा सङ्कलन गरेर अब हामी आफै अब यस्तै पालिने, सबै मिलेर बाँच्ने बचाउने, त्यही हो।
भनेपछि आफूलाई खाना लाउन पुगेको छ होइन? धौधौ छ।
ठिकै धौधौ नै हुन्छ अब यसरी सबै ठाउँमा भने जस्तो हुन्न है, किनभने अब धेरै साथीहरू अब लगभग अपाङ्गहरूको अब अहिले दृष्टिविहीनहरूको पेसा नै जस्तो भइसक्यो है। अब कतिपय साथीहरू पढेको पनि हुनुहुन्छ, पढेर पनि रोजगार पाउनुहुन्न है, नपढेको नपढेकै भइयो। अब हामीले पनि सिपहरू त जानेका छौँ, अब सिप जानेर पनि हाम्रा सिपहरूको कदर हुन्न है, अनि बजार व्यवस्थापन हुन्न। त्यो हुँदाखेरि
तपाईँ गीत गाउन बाहेक अरू के पनि गर्नुहुन्छ? अरू के के छ सिप?
गीत गाउनु बाहेक हामी अगरबत्ती बनाउन आउँछ, साबुन बनाउन आउँछ, अनि हर्पिक फिनलहरू, म त कपडाहरू पनि बुन्न आउँछ है। तर आर्थिक अवस्थाको कारणले गर्दा अब केही पनि गर्न सकिएन, बजार व्यवस्थापन पनि भएन है, अनि यसरी हिँड्न बाध्य भइयो।
अझै तपाईँ अगरबत्ती बनाउन अनि कपडा बुन्न सजिलो हुन्थ्यो होला नि होइन?
हुन्थ्यो नि, अब बजार व्यवस्थापन भए त मजाले बसेर काम गर्नुहुन्थ्यो। ती सामानहरूले बिक्री हुने ठाउँ पाए त काम गरी खान नै राम्रो हुन्थ्यो। यसरी अब यसरी हिँड्दा गाह्रै हुन्छ। अब यसरी हिँडेको है, यो मौसम यस्तो हुन्छ, अब उठ्दैन, बजेट उठ्दैन, उस्तै परे खान पनि धौधौ हुन्छ। त्यही गाडी भाडा नि चाहियो, गाडी अब तेल भाडा नि चाहियो है, सबै चाहियो के।
गाडी खर्च पनि धेरै छ।
अनि त्यसमा हामी सब कोहीलाई के भएको छ, कोहीलाई के भएको छ, बिरामी पनि छौँ, खासै स्वास्थ्य पनि ठिक हुन्न क्या अब यसरी हिँडिरहँदा है। त्यस्तै हो।
अनि तपाईँको जन्म नै यस्तै हो या पछि यस्तो हुनुभयो?
म जन्मै हो, जन्मजातै यस्तै हो।
जन्म यस्तै हुनुभयो है? उज्यालो के भन्ने तपाईँलाई अनुभवै छैन?
अलिअलि पहिला अलिअलि देख्थेँ, पछि त घट्दै घट्दै गयो के।
र
थोरै देख्थेँ अनि घट्दै घट्दै गयो।
तपाईँ यो संस्थामा आउनुपर्छ र यसरी गीत गाएर आफ्नो जीवन निर्वाह गर्छु भनेर कसरी सोच भयो त?
साथीहरू पहिला घर बस्दा एक्लै हुने है, अब एक्लै भए नि, एक्लै हुँदा दिमाग के हुने हुने के, मानसिक रोगको समस्या पनि हुने के, डिप्रेसन हुने है। अनि साथीहरूसँग बसे त आफू जस्तै अरू पनि हुन्छन्, समस्या मिल्छ है। अनि त्यसरी घर बसेर एक्लै बसेर कुनामा बसेर भाग्यलाई दोष लाउँदै रुनुभन्दा त उस्तै उस्ता साथी जुटेर हिँडेपछि कुनै ठाउँमा त चेतना पनि जाग्छ, अपाङ्ग पनि अब मानव हो, उसमा पनि खुबीहरू हुन्छन् भन्ने कतिपय ठाउँमा त बुझ्छ। हामी यो सडक सङ्गीतमा अब एउटा चेतनामूलक तरिकाले पनि हिँडेको हो है। अब त्यो हुँदा घर बस्नुभन्दा जुटेर हिँड्दा राम्रो हुन्छ भन्ने लाग्यो। अनि त्यसपछि साथीहरू जुटेर यसरी हिँडेको।
हिँड्नु भएको छ। हस्, सफलताको कामना, राम्रो होस् तपाईँको यात्रा।
धन्यवाद।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।